धन्यवाद। म लेरा नेम्बाङ, मेरो युट्युब च्यानल लेराज भ्लगबाट। आज दमक 4 स्थित एउटा सानो घटना लिएर म तपाईँहरू सामुमा आइरहेको छु। श्रीमान विदेशमा र श्रीमती एकजना नाठो जो नेत्र खतिवडा भन्ने, जो ताप्लेजुङ खेबाङ निवासी केटा नाठो नेत्र खतिवडा र मनुषा लिम्बूले एउटा दुईजना छोरा लिएर भर्खरै फरार भएको, त्यसमा अनेकौँ सम्पत्ति कुम्ल्याएर लागेको खबर, फरार भएको खबरले म यहाँ आएको छु। यहाँ आज उहाँहरूले के भन्नुहुन्छ म तपाईँहरू सामु बताउन चाहन्छु।
वारिपारी अरे हौ उनीहरूको।
आफ्नै दिदीभाइ चाहिँ हो कि त्यो केटा चाहिँ मैले फर्स्ट टाइम देखेको होइन। अब पाहुना जति आएको थियो, अब 2 दिन बस्यो अनि यहाँ अर्को भाइ पनि आउँदैछ।
आफ्नो दिदी भेना घरबार बिग्रोस् भन्ने त हुँदैन नै होइन, यत्रो भएको भाइ।
चङ्खो चाहिँ हुनुपर्ने भने क्या, नचिनेको मान्छे अब त्यो पनि अजातको मान्छे आउँदा त आफ्नै जातको आउँदा
बिचरा भाइलाई त दोष नदिँदा हुन्छ।
होइन, अलिकति चङ्खो चाहिँ हुनुपर्छ भने क्या।
बिग्रोस् त कसैलाई हुँदैन।
होइन, हामीले भनेको के भन्दाखेरि त्यत्रो कन्ट्याक्टमा भएपछि त यहाँ छन्, बोलाउनु कम्ती पनि अब ल्याउनु पर्छ नि, किन अप्ठ्यारो बनाउँदै लानु त भएन नि भन्ने कुरा चाहिँ नि। अब हेर्नु त यत्रो
गर्दाखेरि पनि
कहाँ छौ भन्दा भन्दैन त, मैले के गरिदिनु त?
मलाई अप्ठ्यारो पारिसक्यो, कुन ठाउँमा छौ भन्नु नि भाइ।
बोल्दैन त, मैले के गर्नु त?
उसको दिदीले म योसँग जाँदैछु बिग्रिँदैछु भन्दैन, उसलाई झुक्याउँछ पनि। यो त बच्चा हो नि यो त
कसो भन्दाखेरि त्यत्रो पुगिसक्यो 15-16 दिन, किनभने माइती पक्षसँग सर्लक्क कन्ट्याक्टमा छ नि त, कन्ट्याक्टमा भएपछि त कम्ती पनि भाइले त किन
त्यस्तो मनुषा त्यो अर्कै अर्कै त्यसो अर्को नाठोसँग जाला जस्तो थियो, लाग्थ्यो तपाईँलाई?
छिमेकी
सुरुमा त थिएन, यसो हेर्दा चाहिँ इमान्दारी थियो, लगनशीलता, काम गर्ने, खेतीपाती, सुँगुर बाख्रा कुखुरा सबै पाल्ने।
इमान्दारी थियो। त्यसरी अचानक उसको मोड चेन्ज भयो।
अचानक।
तपाईँलाई पनि राम्रो लाग्थ्यो पहिला?
ठिकै थियो।
हजुर, यस हेर्दा राम्रै हुनुहुन्थ्यो, सोझी पनि थियो नि, सोझी मान्छेको बेहोरा खतम हुँदो रहेछ नि।
चिन्नुहुन्छ नि भाइ पनि।
ल,
चिन्नुहुन्छ भाइ।
तपाईँलाई धन्यवाद। यो तपाईँ यहाँको छिमेकी हुनुहुन्थ्यो, यो कारण तपाईँलाई सोध्दैछु, यो मनुषा र यहाँको नेत्र खतिवडा भन्ने आफ्नो बालबच्चा यहाँको हाम्रो मनुषाको छोरा अर्को बुढापट्टिको छोराहरू लिएर जानुभयो नेत्र खतिवडा भन्नेसँग, नाठोसँग भन्नु न, उहाँले धेरै यहाँको गाउँको पैसा सुन पनि लगेर जानुभएको छ। उहाँ कस्तो लाग्थ्यो तपाईँलाई?
मनुषा त त्यही त, बाहिर फिल्ममा हेर्दा राम्रै देख्थ्यौँ हामी वरपरबाट। आत्मा उहाँको आत्मा त हामीले बुझ्न सकेनौँ नि त, आउँदा थिएन।
आउँछ थिएन, साला तकरिबन राम्रै थियो।
साँच्चै नै भन्नु भने दोहोरो हाम्रो बोलचाल पनि नजिक हुँदैन थियो।
तपाईँलाई नमस्कार। यहाँ हाम्रो मनुषाको तपाईँ माइजू हुनुहुन्छ, तपाईँको भान्जी पर्नुभयो।
मेरो भान्जी
उहाँ मनुषा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो त? उहाँ जाला जस्तो हुनुहुन्थ्यो? अर्को त्यो त्यस्तो लाग्दैन।
दाजु नानीहरूसँग बसिरहेको थियो है, राम्ररी बसिराख्नु भएको थियो। अब तल माथि त्यस्तो हिँड्ने गर्ने पनि थिएन। अहिलेसम्म हामीलाई केही त्यस्तो नराम्रो शब्द केही पनि थाहा छैन।
यस्तो गर्ला, यस्तो नाठो खेलाउला, नाटोसँग जाला जस्तो लाग्दैन थियो?
लाग्दैन थियो दाजु। लागेको भए शङ्का भयो, अब मलाई भन्दा पनि छिमेकीलाई थाहा हुन्थ्यो होइन। म त निकै माथि बस्छु, निकै माथिको भए मेरो भान्जी भए पनि मलाई भन्दा बढी त छिमेकीलाई थाहा हुन्छ नि त। छिमेकीबाट थाहा पाउनु भयो नि त के कसो हो भनेर सबै थाहा पाउनु भयो नि त। मलाई भन्दा पनि बढी म माइजू हुँ, माइजू चाहिँ म उसको नाताले म माइजू पर्छु, तर पनि म माइजू भन्दा पनि बढी उहाँ दाजुहरूलाई थाहा हुन्छ क्या, छिमेकी दाजुहरूलाई थाहा हुन्छ।
धन्यवाद। तपाईँसँग मनुषासँग लेनदेन भएको कि अब हर्कसँग लेनदेन भएको?
मनिषासँग।
मनिषासँग कति कति लेनदेन भएको छ तपाईँहरूको?
80,000, 90,000 छ अब।
90,000। 90,000
लगेकोमा 90,000 छ, 10,000 दिइसक्यो।
यो चाहिँ लेनदेन चाहिँ कहिले भएको?
50,000 मङ्सिर।
ए मङ्सिरमा।
हजुर। अनि अर्को 40,000 चाहिँ माघ 3 गते भएको।
माघ 3 गते। यो के भन्नुहोस्, के शर्तले दिनुभयो तपाईँले?
उसले व्यवहार मिलाउनु छ मेरो भन्यो, त्यही भएर
छिमेकी नै विश्वासमा।
छिमेकी, तपाईँ छिमेकी भन्नुभयो।
यहाँ माथि यही घर।
Thank you. तपाईँलाई नमस्कार। त्यो यो मनुषासँग लेनदेन तपाईँले कति कति गर्नुभएको छ?
लेनदेन चाहिँ।
उसलाई किस्ता चुक्ता गर्नु भनेर एकचोटि 40,000 दिएको ज्वाइँ हुँदै, ज्वाइँ यहीँ हुँदै, ज्वाइँ नभई ज्वाइँलाई थाहा छ।
यो ज्वाइँ हुँदै यो हाम्रो त्यो हर्कलाई थाहा छ, हर्कलाई थाहा छ।
अनि 40,000, अनि त्योभन्दा पछाडि नानीलाई बोर्डिङ तिर्ने भनेर दिएको छु 20,000।
कति हजार भन्नुभयो? 40,000, 20,000।
त्यसमा अलिकति 5,000 जति मलाई दिएको छ, ब्याज दिएको छ। त्यसमा ब्याज नदिएको 2 महिना भयो, ब्याज चाहिँ दिँदै थियो, यो सानो भान्जा आउँथ्यो पुर्याउनु।
अच्छा अच्छा,
अनि ज्वाइँलाई 40,000 चाहिँ पुरै थाहा छ, ऊ जाने बेलामा दिएको त्यो। अब हजुर लेखेको छु, मेरो लेखेको छ खातामा, तर ज्वाइँ चाहिँ आउनुभएको थिएन।
तपाईँले प्रमाण लेख्नु भएको छ? त्यो लेखेको छ। ल अच्छा, 30,000 र 40,000 अनि 20,000, 40,000, 60,000,
40,000 अनि बोर्डिङ तिर्नु भनेर दिएको 20,000, त्यसमा ब्याज चाहिँ दिँदैछ, ब्याज चाहिँ नदिएको 2 महिना भयो।
60,000। ल
हजुर।
नमस्कार तपाईँलाई, तपाईँको नाम बताइदिनुहोस् न।
नमस्ते, यामबहादुर दाहाल।
यामबहादुर दाहाल।
हजुर हजुर,
यो तपाईँको यो किराना पसल छ। हाम्रो मनुषा जो कि रकीको मम्मी,
रकीको मम्मी। हजुर।
रकीको मम्मी भनेर चिनिन्छ। यो तपाईँबाट कति चाहिँ लेनदेन भएको छ त? यो क्लियर सही चाहिँ बताइदिनुहोस् न नढाँटी।
मसँग 66,952 रुपियाँ छ मसँग खातामा सामान लगेको। यसमा ऊ कति 3-4 महिना कति दुध खाएको छ अरे, घरकालाई सोध्नुपर्छ मैले।
66,900 952।
66,952।
यो क्लियर छ नि? क्लियर कागजले बताए।
यो क्लियर छ है, गतेसहित होइन, यो त गतेसहित के आइटम भनेर खुल्न सक्छ यो कुरो।
हजुर। ल, यसको अलावा अरू यति नै हो नि तपाईँको त?
यसको होइन, मसँग चाहिँ मेरो पर्सनल हो। यहाँ बुढा र बुढीको लुका लुकै सबै दिँदा तान्दा रहेछन् भन्ने कुरो देखिँदैछ अहिले।
अनि बाख्राको पनि लेनदेन थियो नि तपाईँहरूको,
किन बाख्राको मैले त्यो दिइरहेको थिएँ पाल्नलाई भनेर, तर पैसा लिएको थिएन।
त्यो क्लियर भयो?
अनि त्यो त्यस्तो पैसा लिएको छैन त्यसको बाख्राको।
पैसा दिएको भन्ने कुरा, पैसा लिएको छैन।
एउटा बाख्रा दिएको थिएँ, कराएको कराइ गर लु अर्को पनि लगाएर कराउनु त बन्द हुन्छ भनेर एउटा दिँदा चाहिँ मैले नै पाल्नु पर्ने भयो दिए पनि, दुईवटा दिँदा चाहिँ पाल्नु पर्दैन भनेर दिएको भएर लास्ट।
हजुर, तपाईँ यहाँ प्रोपर छिमेकी हुनुहुन्छ, उहाँलाई कस्तो लाग्थ्यो होला मनुषा जो रकीको आमा भनेर चिनिन्छ, अनि नाठोसँग भाग्नुभयो होइन, उहाँलाई कस्तो लाग्थ्यो तपाईँलाई?
हजुर हजुर, त्यो संसारमा 7 आश्चर्य भन्थे, यो एक आश्चर्य पनि त्यस्तै लाग्न थाल्यो मलाई पनि। यत्रो भरोसा गर्यो, यस्तो हुन्छ होला सोचेको थिएन।
हजुर,
अब अहिले अचम्म लागिरहेछ मलाई।
यस्तो सोच्नु भएको थिएन।
मान्छे छैन होइन, मलाई पनि एउटा समय यस्तो लाग्छ, मान्छे एक दिनमा एकचोटि बौलाउँछ अरे भन्थे, त्यही मान्छे समय मान्छे झुन्डिन्छ अरे भन्थे। अब त्यही बेला चाहिँ ऊ पनि गयो कि जस्तो पनि लाग्छ आफैलाई पनि।
ल धन्यवाद तपाईँलाई।
ल हस्।
जानु त्यसले त किन यो त अपराधी हो नि जसरी ल्याएर यसलाई
अनि त्यो मनुषाले लिम्बू समूहको पैसा कति चाहिँ लिनुभएको छ?
15,000 हो
15,000 हो।
चाहिँ कारवाही गरेर गाला पड्काइदिएर यसलाई चाहिँ तिराउनु पर्छ।
लिम्बू समाजबाट 15,000 किस्ताको किस्ता।
किस्ताको।
धन्यवाद।
हेर्नु।
ल ल कान्छा सेवा त तपाईँ हाम्रो मनुषाको भाइ, स्वयं भाइ कान्छा भाइ हुनुहुन्छ, आफ्नो दिदीलाई के भन्नुहुन्छ बताइदिनुहोस् न। अब यहाँदेखि घर छोडेर जानुभयो, तपाईँको भान्जा छ दुईजना, उहाँ दिदीलाई के भन्नुहुन्छ तपाईँले?
अब मैले अस्ति नै अब सबै सम्झाएको होइन, राम्रोसँग आउनु, अब गरेर खानुपर्छ मिलेर भनेको।
हजुर
अब उहाँले आउँदिनँ भन्नुभयो।
हजुर,
अब मैले सोद्धा चाहिँ बिहे गरेको छैन भन्नुहुन्छ। अब उताबाट भेनाहरूले चाहिँ बिहे गरिसकेको भन्छ अरे होइन। अब नानीहरू पनि हामीले फकाएर मागेको, नानीहरू पनि दिँदैन अरे।
हजुर,
अब
नानी पनि दिनुहुन्न अरे, उतै राख्नुहुन्छ अरे।
8-10 वर्ष उतै बस्छ अरे। अब यति नै। अब
अहिले कहाँ छ, कहाँ बस्नु हुँदैछ, यो कुरा थाहा छ तपाईँलाई?
कहाँ बस्छ भन्दा नानीहरूले चाहिँ काठमाडौँ भन्छ। अब उनीहरूसँग चाहिँ त्यस्तो कन्ट्याक्ट भएको छैन।
कन्ट्याक्ट भएको छैन।
फोन नानीहरूसँग मैले मेसेन्जरमा अनलाइन आएको थिएँ होइन, अनि फोन गर्दा नानीहरूले उठाएको थियो।
नानीहरूसँग कसरी कन्ट्याक्ट भयो तपाईँ? हजुर,
कहाँ छौ भन्दाखेरि काठमाडौँ छौँ भन्थ्यो।
हजुर, ल Thank you.
त्यति नै हो।
त्यहीँ।
तपाईँ नमस्कार तपाईँलाई।
नमस्कार।
तपाईँ नेत्र खतिवडाको श्रीमती, स्वयं श्रीमती हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ उहाँले नेत्र खतिवडाले हाम्रो बुहारी मनुषा लिम्बूलाई लगेर नानीसँग उहाँ भाग्नुभयो, फरार हुनुभयो।
हजुर,
अनि तपाईँले चाहिँ कसरी अब यसो पहिला उहाँहरूको लभ परेको तपाईँले चाल पाउनु भएन?
त्यो पहिले चाहिँ थाहा भएन सर।
पहिला थाहा भएन।
हजुर,
अनि केही त हिङ्स थियो होला, फोन गर्थ्यो होला, मेसेन्जरमा बात गर्थ्यो होला।
अब फोनहरू गर्थेँ, अब मेसेज त्यही यिनै मैले फोटा उसका मोबाइलबाट फोटा अब त्यस्तै अब नराम्रो किसिमले सुतेको फोटा मैले भेटेँ।
फोटो भेट्नुभयो?
हजुर, त्यहाँबाट अनि
फोटो चाहिँ कसरी मेसेज?
उसका मोबाइलमा मेसेज र फोटा त्यसै नराम्रै अब कपडा बिना दुईजना सुतेको।
त्यो पनि फेला पार्नुभयो?
हजुर, फेला पारेँ। अनि मेसेजहरू अलिअलि त्यति फेला पारिसकेपछि ऊ घरबाट निस्केर भाग्नुभयो।
अनि हजुर,
त्यहाँबाट सम्पर्कमा आउनु भएन।
ए
अनि एकचोटि वहीँ खेबाङ भन्ने ठाउँ जानुभएछ।
हजुर,
अनि दाउरा काट्न ओर्न सघाएर
के उहाँ चाहिँ निकै फटाइ हुनुहुन्थ्यो क्या हो?
एक नम्बर यस्ता मान्छे सायद छैनन् पनि हो।
फटाफट श्रीमान श्रीमतीलाई कुट्ने पिट्ने पनि गर्थ्यो?
कुट्ने पिट्ने, अर्कैसँग लागेपछि त मार्छु, तँलाई घाँटी न्याकेर मारिदिन्छु।
घर झगडा पनि गर्ने?
हजुर, जहिले झगडा गर्ने, तँलाई घाँटी न्याकेर मारिदिन्छु।
अच्छा।
अनि जति तेरो लास हेर्न आउँछन् गाउँका छिमेकीहरू, जति हेर्न आउँछन् उति रुन्छु। अनि यस्तो माया गर्ने श्रीमानले त यसले त मारेन भनेर म ज्यान माराबाट पनि जोगिन्छु भन्ने यस्ता यस्ता कुरा हुन्थ्यो जति बेला।
अनि त्यो जाने बेलामा चाहिँ के तपाईँबाट के लग्यो? के जेठा सेता पैसा?
जाने बेलामा अब हजुर, 2.5 लाख पैसा।
2.5 लाख पैसा लगेर गयो?
हजुर, अनि 2.5 तोला सुन।
2.5 तोला सुन पनि लग्यो?
हजुर, अनि 30-35 तोला चाँदी। अनि दुईटा,
30-35 तोला चाँदी, 3 तोला 2.5 तोला सुन।
हजुर,
अनि कति लाख भन्नुभयो?
2.5 लाख पैसा।
2.5 लाख पैसा।
हजुर,
निकै कुम्ल्याएको रहेछ त्यसो भने। अब
दुईटा सिलिन्डर ग्यास पनि छैन।
दुईवटा सिलिन्डर पनि। अब उहाँले के गर्ने विचार गर्नुभएको छ तपाईँले लास्टमा?
अब मलाई थाहा थिएन अर्की लिएर जानुभयो कि जानु भएन कि भन्ने अब कन्फ्युजमा थिएँ।
कन्फ्युज हुनुहुन्थ्यो।
हजुर, अनि मैले अब क्लियर भयो आज।
अब क्लियर भयो तपाईँलाई? हजुर।
अब बाउबिहाको केस चलाउनु पऱ्यो नि।
के गर्थ्यो त यहाँ?
फोन यहाँबाट धेरैचोटि चाहिँ धेरै चाहिँ यतैबाट फोन जान्थ्यो।
यतादेखि जान्थ्यो, यो मनुषादेखि नै जान्थ्यो?
हजुर, रिचार्ज पनि मनिषादेखि नै जान्थ्यो फोन धेरै। रिचार्ज पनि लगाइदिने यहीँ मनिषाले रहेछ होइन, यही यतैबाट जान्थ्यो रिचार्ज। धेरै जस्तो फोन चाहिँ यतैबाट जान्थ्यो। रोएको भिडियो मलाई लग्नुहोस् भने म मरिदिन्छु, मेरो मलामी आउनु भनेर यहाँबाट केटीले रोएको भिडियो पनि पठाएर थिएँ। हो, रोएको भिडियो पठाएर थिएँ, त्यो चाहिँ मैले त्यहाँ उ गर्न सकिनँ तान्न।
रोको भिडियो पनि। अनि यहाँको समाजले त फेरि मनुषा त्यस्तो थिएन, इमान्दार
अब
त्यही त हामी त पत्तै नपाएको हो
थियो भन्दैछ नि।
थाहा हुँदैन नि त सबैलाई।
अनि थाहा नै थिएन त्यस्तो मान्छे होइन। कसले किडन्याप गर्यो होला त्यसलाई बिचरा, कति टेन्सन लाग्यो मलाई बालका छोराछोरीको माया लागेर नि। त्यस्तो मान्छे नै होइन भन्ने लाग्यो नानी, मलाई त त्यस्तै लाग्यो, के जान्नु।
तर त उहाँ पीडित हुनुहुन्छ, उहाँको श्रीमान हो होइन, तर उहाँलाई थाहा रहेछ नि त कति कुरा त अब।
त्यही त थाहा रहेछ नि त अनि अब
अब यहाँ थाहा
उहाँलाई
हामी के जान्नु।
पाइयो, यहाँ थाहा पाइयो।
मैले होल्या गरिदिनु भनेर इलाकामा दिएँ,
इलाका उता बिर्तामोडको इलाकामा दिनु।
बिर्तामोडको इलाकामा।
हजुर।
अनि पत्रकार बोलाएर पनि दिएँ।
पत्र कसलाई दिनुभयो?
कोहीले 3 जुरे अनलाइन कि के टिभी भन्नेलाई दिएको थिएँ, उसले चाहिँ हालिदिनु भएन।
तिनजुरेलाई?
अब बोलेर त्यही खिचेर लानुभयो। फेरि अर्को मामा खोइ के पो भन्ने थियो त्यहाँ, उसले चाहिँ अब हालिदिनु भएको थियो, अहिले डिलिट गरिराखेको छ, किन हो त्यो थाहा भएन।
एडिट गर्न लाग्यो होला नि त।
खोइ कसले डिलिट।
ल ल,
धन्यवाद।
धन्यवाद तपाईँहरूलाई यो मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा। यो मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर भावनात्मक सहयोग गरिदिनु हुन म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।